कमन इन्ट्रान्स एक्जामिनेसन 2078 दिइसकेर आज परीक्षाफल प्रतीक्षा गरिरहनु भएको थियो सम्पूर्ण विद्यार्थीहरूलाई। अब प्रतीक्षाफल हेरिसकेर अगाडि कसरी बढ्ने भन्ने कुराको जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने welcome to Medbids Nepal. So आजको यस भिडियोमा we will try to see पहिला यो नोटिस फर्स्ट पेजमा के हो त, then after we will proceed overviewing through glancing through the results, एउटा ग्ल्यान्स सबै अब ओपन क्याटेगोरीको रिजल्ट एमबिबिएस अन्तर्गत, then reserved, then after we will also go through the foreign क्याटेगोरीको results just as an overview. After that यो भिडियोमा अब यो नोटिस फर्स्ट पेजको सँगसँगै यसको एप्लिकेसन फर्म हामीले डेमोन्स्ट्रेट गरिसकेपछि in our next video of course हामीले यो रिजल्टको बेसिसमा we will try to see कि अब कति कट अफ हुनेछ, कतिले अब ऱ्यान्डम अब स्कलरसिप चाहिँ अब कतिकोले पाउन सक्नेछन् त, ओपन क्याटेगोरीमा कति स्कलरसिप रहे र लगभग रिजर्भडमा कति स्कलरसिप छन् त भन्ने जस्तो कुराहरूको we will try to analyze. र we cannot से कि हामीले भनेको एनालाइज गरेको 100% कुरा एकुरेट नै हुनेछ, but still we will try to help you. So यदि तपाईँ हामीलाई अझै पनि मोटिभेट गर्न चाहनुहुन्छ भने मेडबिड्स नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई 100वटा thumbs ups. Can we get your 100 thumbs ups? If we get your 100 thumbs ups, we will be motivated much more to help you. And yes, we will try to analyze everything and we will try to present you correct things possible. अब अगाडि बढौँ भिडियोको नोटिसमा। अब सो फर्स्ट पेजमा we have got this notice. यो नोटिसले के भन्न खोजेको छ त? So in this notice this is about the retotalling. अब रिटोटलिङ भन्नाले के त, if you are not satisfied with the results, आफ्नो रिजल्ट हेर्दा आफ्नो मार्क्स हेरेर यदि तपाईँ सेटिस्फाई हुनुहुन्न भने अगस्त 8देखि लिएर 12सम्मको डेट रहेको छ। अगस्त 8 10 एएमदेखि अगस्त 12को 4 पिएमसम्म you can submit a voucher, Himalayan ब्याङ्कमा डिपोजिट गरेको voucher, and then you can like submit your form. र त्यो फर्म सबमिट गरिसकेपछि केही दिनमा I mean they will reply you back or do something. र आज केही प्यारामेडिक्सको रिजल्ट्सहरू जस्तै बी फार्म र बिएससी नर्सिङको रिजल्ट्सहरू अझै पनि आउन बाँकी छ। सो होपफुल्ली भोलि बिहानैसम्म आओस् र विद्यार्थीको प्रतीक्षा सकियोस्। अब यो नोटिस थियो पहिला सबमिसनको बारेमा। Then second कुरा के थियो भनेपछि we can C कि notice regarding matching will be published later on in our website. So एमइसीकै वेबसाइटमा you can go and see, पछितिर म्याचिङको बारेमा थुप्रै अपडेट्सहरू आउने नै छन्। अपडेट लगायत अब स्कलरसिप सिट्सको if in case foreign क्याटेगोरिजको के कस्तो डिस्ट्रिब्युसन छ, मेबी इन केस त्यो सबै कुराहरू अपडेट आउन सक्नेछ। So hope for the best. तर तपाईँ म्याचिङको बारेमा अझै डिटेल्समा केही बुझ्न चाहनुहुन्छ भने हाम्रो प्लेलिस्टमा एउटा भिडियो अलरेडी अपलोड गरिसकेका छौँ कि what after results and admission process भनेर we have uploaded a video, so go see that in details. अब सुरु गरौँ हामी यो result analysis. But before that, okay, let me show you the form, application फर्मको एउटा सानो फर्मेट जुन चाहिँ you have to apply. So let me show you. So this is the format जसमा चाहिँ तपाईँले तलतिर आफ्नो सिग्नेचर, नाम, थर र प्रवेश परीक्षामा सहभागी तह र कार्यक्रम, मतलब in which faculty you gave, अब आफ्नो इन्ट्रान्स के दियो र कुन चाहिँ तहमा अथवा मतलब स्कलरसिप ओपन अथवा जेनरल क्याटेगोरी के थियो अथवा रिजर्भ थियो भन्ने कुरा नोट गरेर कुन फ्याकल्टीको, then after with your roll number and then scored, आफूले स्कोर गरेको मार्क र आफ्नो contact and the date on which you are going to submit. So this is like a brief demonstration र यो चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ मेडिकल एजुकेसन कमिसनको वेबसाइटमा, and we will try to put the link down below in the description. And यो भयो अब रिजल्ट। अब यसपछि चाहिँ हामीले कोसिस गरौँ रिजल्ट एनालाइसिस गर्नेतर्फ। So let's move to that. So MBBS अन्तर्गत टोटलमा आउट अफ the students जतिले फर्म भरेका थिए तीमध्ये 4391जना पास भएका छन्, जसमध्ये हाइएस्ट स्कोर 186 रहेको छ भने लोवेस्ट स्कोर 100 रहेको छ। एन्ड अब यसै अन्तर्गत चाहिँ now we can discuss अर्को भिडियोमा कि what would be the possible rank अथवा पोसिबल स्कोर अथवा possible scholarship number and seats. We will try to do that. र यही स्कोरले नै अब तपाईहरुको कट अफ मार्क्स र अब एमबिबिएसमा एडमिसन कुन कलेजमा प्राप्त गर्न सकिने जस्ता कुराहरू चाहिँ अलिकति डिटरमाइन गर्न सक्छ। But probably if you have got like scored 100, then you are eligible to get admission into any of the colleges either in foreign अथवा नेपालकै। सो अब त्यो म्याचिङ प्रोसेस अनुसार, म्याचिङ प्रोसेसको अफकोर्स मैले अघि पनि भने कि भिडियो हामीले अपलोड गरेको छौँ, go and see that. And अब you can like go proceed. अब फर्म रिलिज गर्न सक्छ एमइसीले सर्टेन, अब भोलि पर्सि अथवा कहिले अब अपडेट गराउँछ, let us see. So त्यो फर्म म्याचिङको बारेमा डिटेल भिडियोमा छ and you will understand there as well. अब यो भयो ओपन क्याटेगोरी एमबिबिएसको। Now we will see कि फरेन क्याटेगोरीमा के कस्तो स्कोर आएका छन् र कतिजना पास भएका छन्। So in foreign category we have total of 88, nearly 88 students have passed and cleared the MEC को CEE exam. Now they are eligible for admission, applying for their seats in any of the college that would be allocated for foreign students by MEC. And such students, we do not yet know about the scholarships for foreign students, what are those criteria and what would be the scores. But of course, out of these, among these 88 students, anyone can apply nearly any college allotted for them. And in that way, foreigners will be also applying their matching form and then they will be shortlisted and their admission would be granted later on. So just hope and wait for the update by MEC on their website. Now moving forward to the categorize अथवा रिजर्भ अथवा कोटा सिस्टम तर्फ। Okay, but it's better not to display any of the names. तर मैले यहाँ एक्सप्लेन के गर्न चाहेँ भन्दा यो क्याटेगोरी अथवा क्याटेगोराइज गरेर रिजल्ट कसरी निकालिएको अथवा कसरी प्रकाशित गरिएको छ भन्दाखेरि गभर्मेन्ट र प्राइभेट, गभर्मेन्ट र प्राइभेट र यो गभर्मेन्ट र प्राइभेट स्टुडेन्ट्सको सबै, जस्तै हामीले अघि भन्यौँ 4391 जना रिजल्ट पास आउट भएका छन्, जसमध्ये 88 फरेनर्स यही ऱ्याङ्कभित्र पर्छन् भने बाँकी जति पनि अब रिजल्ट्स ऱ्याङ्क होल्डर जस्तै गभर्मेन्टका प्राइभेटका सब यही ऱ्याङ्कभित्रै पर्नेछन्। जस्ट यसलाई चाहिँ डिफ्रेन्ट क्याटेगोरी, क्याटेगोरी भन्नाले गभर्मेन्ट प्राइभेट, अब गभर्मेन्टबाट पनि के के त अब दलित, महिला, मधेसी, मुस्लिम, थारू, पिछडिएको क्षेत्र एन्ड then शहीद परिवार र अर्को आदिवासी जनजाति जस्ता क्याटेगोरिजमा रिजल्ट मतलब एनालाइज गरिएको छ क्याटेगोरी भएको जुन रिजल्ट छ एमइसीको वेबसाइटमै। त्यसै गरी प्राइभेटको पनि सेम क्याटेगोरी फलो गरेर स्टुडेन्ट्सहरूको नाम अनाउन्स गरिएको छ र रिजल्ट्स पब्लिस गरिएको छ। And all of these will lie under this score, I mean total students pass भएको भित्रकै यति एनालाइसिस गरिएको छ। So in our next video we will try to analyze यो पर्सेन्टेजदेखि लिएर कतिको अब ओपन क्याटेगोरीमा सिट जान सक्ला र कतिको चाहिँ रिजर्भड क्याटेगोरीमा जान सक्ला जस्ता कुराहरू we will try to update you. So give us 100 thumbs up at least. Your 100 thumbs up will motivate us a lot to publish next informations. So see you again in the next video. MedBridge नेपाललाई सब्स्क्राइब गर्न, लाइक एन्ड सेयर गर्न नभुलिदिनुहोला। धन्यवाद।